सभामुख महोदय, नेपाल सरकारले जेठको 2 गतेदेखि 4 गतेसम्म सगरमाथा संवादको आयोजना गरेको छ। यसले जलवायु परिवर्तनमा पार्ने प्रभावका विषयमा बुझाइ बढाउन, जलवायुजन्य जोखिम न्यूनीकरणका लागि साझा योजना निर्माण गर्न र जलवायु परिवर्तनले न्यूनीकरणका सवालमा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गर्न महत्त्वपूर्ण अवसर बन्ने विश्वाससहित कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। जलवायु परिवर्तनका कारण तापक्रम वृद्धि भइरहेको र यसले हिउँ पग्लिनेदेखि हिमताल फुट्ने तथा समुद्री सतह बढेर डुबान कटान जस्ता जोखिम पनि वृद्धि हुने खतरा चर्चामा छ। यसबाट हरेक वर्ष खर्बौँको हाराहारीमा क्षति हुने गरेको छ। मानव जीवनका दैनिक गतिविधिहरूमा समेत नकारात्मक असर परिरहेको छ। मिचा प्रकृतिका बिरुवा र जङ्गली जनावर कृषिका लागि ठुला चुनौती बन्दै गएका छन्। पानीको मोल सुक्न थालेका छन्। सुक्खापन बढेर मानिसको स्वास्थ्य, आनीबानी, खानपान तथा रोजगारी र उद्यमशीलतामा समेत असर परिरहेको छ। त्यसैले जलवायु परिवर्तनको असरबारे समुदायदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा देखिएका समस्या सम्बोधन हुने गरी सगरमाथा संवाद कार्यक्रम निर्णय होस्। स्थानीय तहको अगुवाई र समुदाय।
सम्माननीय सभामुख महोदय, भोलिबाट नेपाल सरकारले सगरमाथा संवाद कार्यक्रमको आयोजना गरेको छ। यस संवादले यस युगमा जलवायु सङ्कटको मारमा परिरहेका साना विकासोन्मुख र हिमाली राष्ट्रहरूको साझा आवाज बन्ने दृढ योजना बोकेको छ। नेपालले विगतका संवादहरूलाई मा उठाएका विषयहरूलाई जीवन्त राख्दै यसपटक पनि जलवायु परिवर्तन, जलवायु न्याय, दिगो विकास र समावेशी सहअस्तित्व जस्ता महत्त्वपूर्ण विषयहरूलाई केन्द्रित गरेको देखिन्छ। यसले नेपाललाई विचार विमर्श र समाधानको केन्द्रको रूपमा चिनाउने अवसर प्रदान गरेको छ। जलवायु परिवर्तन, आप्रवासन, जल सङ्कट र सामाजिक असमानता जस्ता विषयमा नेपालले साना राष्ट्रहरूको अग्रणी नेतृत्व लिने अवसर पनि छ। यो मञ्चमा दक्षिण एसिया सहित अफ्रिकी, एसियाली र प्यासिफिक मुलुकहरूको सहभागिता रहनेछ, जसले ग्लोबल साउथको साझा एजेन्डा एकीकृत गर्न थप गति दिनेछ। सगरमाथा संवाद विचारशील र नैतिक शक्ति मार्फत विश्वमा प्रभाव छाड्ने सफ्ट पावर कूटनीतिको उत्कृष्ट अभ्यास हुनेमा विश्वास लिएकी छु। सगरमाथा संवाद केवल नेपालको इतिहासमा मात्रै होइन, विश्व।